यदि परिवर्तनलाई आत्मसात गर्ने होइन भने नेपाली काङ्ग्रेसको बुरा हाल हुन्छ। भिन्न परिस्थितिमा सर्वसम्मतकै वातावरण बढी हुन्छ कि भन्ने लाग्छ।
पर्दैन, अब के हुन्छ?
फुट्यो भन्दा हुन्छ।
होइन, काङ्ग्रेस फुट्यो भन्दा अहिले नै तपाईँले भन्नु हतार हुन्छ। तपाईँले अब सहमति भएन भनेपछि त प्रक्रिया अगाडि बढिसकेको अवस्था हो। होइन, यो वार्ता सफल होस् भन्ने सबैको कामना भएर सबै वेटिङमा हो कि होइन, अन्यलता होइन। वार्ता सफल कसैलाई पनि अप्रिय होस् भन्ने लागेको छैन। त्यसकारण दुवै पक्ष हदैसम्म खास गरेर अब भनौँ न परिवर्तनकारी होइन पक्ष त हदैसम्म लचिलो भएर होइन एकढिक्का भएर लैजानुपर्छ, सशक्त बलियो काङ्ग्रेस बनाउनुपर्छ भनेर वार्तामा लागिरहनु भएको छ। मलाई लाग्छ सम्भव छ।
अझै पनि सहमति खोज्दै हुनुहुन्छ तपाईँहरू?
सहमति त अन्तसम्म सहमति खोज्नुपर्छ। मेरो सुझाव पनि होइन, रिक्वेस्ट पनि सबैलाई छ र वार्ता टोलीलाई पनि हामीले इन्डिभिजुअली पनि सामूहिक रूपमा पनि भनिरहेको छौँ।
होइन, उम्मेदवारी दर्ता भएर निर्वाचनतर्फ उन्मुख भइसक्यो, अनि अझै पनि के सहमति?
होइन, उम्मेदवारी दर्ता भने वार्ता त अन्तिम क्षणसम्म वार्ता हुन्छ। दुई कमिटी भएर प्याचअप भएर पनि होइन एकीकरण भएको त छ नि, सँगसँगै विभिन्न घटनाक्रम होला नि त होइन। त्यसकारण यो एउटा प्रक्रिया हो कि अन्यलतामा यो माध्यम प्रतिनिधि धेरै लामो समय बस्ने भनौँ न यो 5 दिन लम्बिसक्यो। त्यो अब यो यहाँ यताको प्रक्रिया पनि सँगसँगै साइमल्टेनियसली जाने कारण के हो भने वार्ताका लागि होइन अझ सहजीकरण होस् भनेर यो अगाडि बढेको जस्तो लाग्छ।
यहाँको उम्मेदवारी चाहिँ केसमा हाल्नुभयो?
होइन, म उम्मेदवार छैन, म चाहिँ म महाधिवेशनमा सहभागी मात्रै।
हुनुहुन्न उम्मेदवार। के होला त अब काङ्ग्रेस चाहिँ फुट्यो भन्दा के फरक पर्छ पर्दैन, अब के हुन्छ?
फुट्यो भन्दा हुन्छ।
होइन, काङ्ग्रेस फुट्यो भन्दा अहिले नै तपाईँले भन्नु हतार हुन्छ। तपाईँले अब हाइलाइट न्युज लेख्नु पर्दा लेखे हुन्छ भने हुन्छ, तर अहिले नै काङ्ग्रेस फुट्यो भन्नु तपाईँहरूको लागि पनि अलिकति हतारै हुन्छ।
होइन, सभापति देउबा त सक्रिय राजनीतिबाट अलग हुन चाहनु भएको छैन नि त।
अनि एउटा युवा काङ्ग्रेस र एउटा बुढो काङ्ग्रेस छुट्यो भन्दा
होइन, सक्रिय भनेको अब इन्डिभिजुअली अब सांसद लड्ने कुरा उहाँको इन्डिभिजुअल कुरा हो जस्तो लागेको छ। तर अब आउने आसन्न प्रतिनिधि सभामा प्रत्यक्ष टिकटमा उहाँको चाहिँ भनौँ न हस्तक्षेप नहुने र अन्य कार्यवाहक सभापति मार्फत अगाडि बढ्ने कुरामा एक खालको वार्ता भइराखेको छ। मलाई लाग्छ यसले अब राम्रै निर्णय दिन्छ भन्ने लागेको छ। अब
जस्तो संवाद चलिरहेको छ, वार्ता टुङ्गिएको छैन, सहमति जुटेको छैन।
पटक होइन, वार्ता त धेरै दिनदेखि चलिरहेछ, हुन्छ फेरि ब्रेक हुन्छ, सरसल्लाह आफ्नो टिममा सरसल्लाह साथीहरूले गर्नुहुन्छ, सुझाव लिनुहुन्छ, त्यसपछि अगाडि बढेको छ। सबैले चाहिँ सेफ ल्यान्डिङ खोजेको छ। किन भनेपछि यदि परिवर्तनलाई आत्मसात गर्ने होइन भने नेपाली काङ्ग्रेसको बुरा हाल हुन्छ। या त
सहमति भएन भने तपाईँहरू निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्नुहुन्छ होइन?
अब सहमति भएन भनेपछि त प्रक्रिया अगाडि बढिसकेको अवस्था हो।
निर्वाचन हुन्छ कि सर्वसम्मति हुन्छ?
अब यो त अब नेताहरूले एक खालको वातावरण बनाउनुहुन्छ होला होइन, भिन्न परिस्थितिमा सर्वसम्मतकै वातावरण बढी हुन्छ कि भन्ने लाग्छ।